स्वागत छ यहाँलाई।
धन्यवाद मनोजजी।
अहिले देशमा एउटा नयाँ माहौल सृजना भइरहेको छ सर। जनताले राजा आऊ देश बचाऊ भनिरहनु भएको छ, राज संस्था चाहियो हामीलाई भनिरहनु भएको छ, गणतन्त्रले हामीलाई सुख दिएन भन्दै हुनुहुन्छ। राजा र राज संस्था यो विषय नबुझ्नुहुने हाम्रा युवा साथीहरू हुनुहुन्छ कतिपय, उहाँहरूले बुझ्ने गरी बताइदिनुहोस् न, नेपालमा राज संस्था र राजाको महत्त्व के थियो र अहिले कुन अवस्थामा चाहिँ के छ, यसको बारेमा भनिदिनुहोस् न।
धन्यवाद मनोजजी। सर्वप्रथम त यहाँलाई प्रश्नको लागि नेपालमा राजा र राज संस्था भन्ने कुरा चाहिँ के थियो भने विगतमा पनि एउटा राष्ट्रिय अनुशासनको प्रतीक भएर राज संस्था रहेको थियो र अहिले पनि नेपालमा आम नागरिकहरूले राष्ट्रिय अनुशासनको लागि, सुशासनका लागि र सदाचारका लागि राज संस्था चाहिने रहेछ भन्ने किसिमले आम नागरिकले महसुस गरेर राज संस्थाको बारेमा सम्पूर्ण नागरिकहरूले आवाज उठाइरहेका छन् र राजाले पनि यो व्यवस्थामा नागरिकले सुख पाउँछन् भने ठिकै छ, म गद्दी त्याग गरेर राज संस्था छोडेर श्रीपेज खोलेर यो जनताको नाश हो, जनतालाई नै म सुम्पन तयार छु भनेर जानुभएको थियो। तर त्यो अवस्थामा जनताले त्यसरी राजाले हाँसी हाँसी राजगद्दी छोडेर जाँदाखेरिको अवस्थामा पनि जनताले सुख पाउने अब यो व्यवस्थामा जनताले सुख पाउने अवस्था नरहेको कारणले गर्दाखेरि यो राष्ट्रिय अनुशासनका लागि पनि राज संस्था अपरिहार्य रहेछ भन्ने कुरा अहिले महसुस भएर जनता चाहिँ एकदम जनसागरको रूपमा राजा चाहिन्छ भनेर अगाडि आइरहनु भएको छ।
हिजोको दिनमा गणतन्त्र ल्याउँदाखेरि पनि एक किसिमको माहौल थियो, एक किसिमको जनलहर थियो र त्यति बेलाका अपेक्षाहरू पनि धेरै थिए। त्यही अपेक्षा अनुसारले देशमा गणतन्त्र आयो। तर अहिले फेरि राजालाई खोज्दै हुनुहुन्छ मान्छेले। गणतन्त्र असफल भयो वा गणतन्त्रको सुन्दरता जनतालाई बुझाउन नसकिएको हो, के हो यो? गणतन्त्र आफैमा नराम्रो हो?
यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँलाई, यसको लागि पुनः धन्यवाद पनि दिन चाहन्छु। गणतन्त्र के का लागि ल्याएको र किन ल्याएको भन्ने कुरा चाहिँ यी नेताहरूले उनीहरूले गरेको कर्मबाट देखाएका छन्। गणतन्त्र नेपालमा आउने मुख्य कारण के रहेछ भने गणतन्त्र ल्याइसकेपछि नेताहरूले चाहिँ कसैको इसारामा धर्म परिवर्तन गर्ने, राजसंस्था परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने भनेर चाहिँ अरबौँ डलरको खेती गरेका रहेछन्। त्यो डलर पचाउनको लागि मात्रै राजसंस्था हटाएर गणतन्त्र ल्याएको भन्ने कुरा देखियो। गणतन्त्र साँच्चै नेताहरूले जनताको हितका लागि गणतन्त्र ल्याएको थियो भने गणतन्त्रको नारा लगाउँदै गर्दाखेरि गणतन्त्रमा चाहिँ हजारौँको चाहिँ शहादत प्राप्त गर्दै गर्दाखेरि हजारौँ हजारले बलिदान दिँदै गर्दाखेरिको अवस्थामा जुन जुन चाहिँ झुटा आश्वासनहरू दिएका थिए, जुन जुन चाहिँ आशाहरू देखाएका थिए, ती आशाहरू पुरा हुन्छन् भन्ने उद्देश्यका साथ सबै नेपालीहरूले साथ दिएर गणतन्त्र आयो। तर सीमित नेताहरूले मात्रै गणतन्त्रको फाइदा लिएको कारणले गर्दाखेरि नेताहरूलाई के अरे जनताहरूलाई अन्याय, अत्याचार र विभेद गरेको कारणले गर्दाखेरि अहिले गणतन्त्र भन्ने कुरा चाहिँ यो हामी नेपालीहरूको हितमा रहेनछ, जनताको हितमा रहेनछ, राष्ट्र राष्ट्रियताको हितमा रहेनछ, धर्म संस्कार र संस्कृतिको हितमा रहेनछ। यो गणतन्त्र चाहिँ धर्म संस्कार र संस्कृति मास्नको लागि आएको रहेछ। गणतन्त्र चाहिँ यो जात जाति बिचमा चाहिँ विभाजन गर्नको लागि ल्याइएको रहेछ भन्ने कुरा महसुस भएको कारणले गर्दाखेरि गणतन्त्रलाई सही किसिमले सदुपयोग गर्न नेताहरूले सकेनन् र गणतन्त्रलाई सही किसिमले सदुपयोग गर्न नसकेको कारणले गर्दाखेरि आज सबैले राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भन्ने नारा लागिरहेको छ। हामीले के भनिरहेछौँ भने राजा ल्याउँ देश बचाऊ। आम नेपाली नागरिकहरूले चाहिँ के भनिरहेका छन् भने राजा ल्याउँ देश बचाऊ। राजा त यहीँ हुनुहुन्छ, राजा यहीँ हुनुहुन्छ, तर राजालाई राजगद्दीमा लगेर राखिसकेपछि, श्रीपेच पहिराइसकेपछि राजा ल्याउँ देश बचाउँ र राजा र नागरिक मिलेर यो देशको व्यवस्था परिवर्तन गरेर सत्ता सञ्चालन गर्नुपर्छ र आम नेपाली नागरिकलाई सुशासन दिनुपर्छ, सदाचार कायम गर्नुपर्छ, धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्छ, राष्ट्र राष्ट्रियताको हितमा काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले सम्पूर्ण नेपालीहरू जनसागरको रूपमा उत्रिएका छन्। भर्खरै पनि तपाईँले देखिसक्नु भएको छ, देशैभरि राजा जुन ठाउँमा जानुहुन्छ, राजा गएको ठाउँमा राजाले बिना सुरक्षाकर्मी आफैले गाडी चलाएर नागरिकको माझमा नागरिकसँग हात मिलाएर नागरिकसँग चाहिँ एकाकार गरेर सद्भाव राखेर सहकार्य गरेर नागरिकको शक्तिमा नागरिकको आडमा अहिले राजा हिँडिराख्नु भएको छ। राजा यो देशको लागि अत्यन्त आवश्यक छ। राजाले जे गर्नुपर्ने हो, राज संस्था यो व्यवस्था आइसकेपछिको अवस्थामा राजा र जनता मिलेर गर्ने काम कुराहरूको उहाँले यो योजना बनाइसक्नु भएको छ। त्यस बमोजिम हामी अगाडि बढ्न तयार छौँ।
राजा आइसकेपछि जनताले सुख पाउँछन् भन्ने तपाईँको आशय मैले बुझेँ। हिजो गणतन्त्रका लागि लड्दाखेरि पनि जनता, नेपाली सोझा जनतालाई यही आश बाँडिएको थियो, देशले घाँचुली फेर्छ, युवाले रोजगारी पाउँछन्, देशले विकासको बाटो लिन्छ, हामी अरूको भर पर्न पर्दैन भन्ने किसिमका धेरै ललिपपहरू जनतालाई खुवाइएको थियो त्यति बेला पनि। तर अहिले देश कुन अवस्थामा छ प्रत्येक नागरिकले देखिरहनु भएकै छ। र भोलिको अहिलेको व्यवस्था परिवर्तन गरेर अर्को व्यवस्था आउँदाखेरि साँच्चै नेपाली जनताले सुख पाउँछन्, देशले विकासको बाटो लिन्छ, जुन अन्तर्राष्ट्रिय मञ्चमा देशको साख र इज्जत एउटा घटेको छ, यी चिजहरूको सम्पूर्ण व्यवस्थापन हुन्छ, नेपालीले सुख पाउँछन् भन्ने ग्यारेन्टी त्यो नेपालीले जो अहिले राजाको अगाडि पछाडि र राजाका नारा लाएर राजाकोसँग एउटा आशा बोकेर हिँड्नु भएको छ, उहाँहरू विश्वस्त हुने आधार के के छ? अहिले यो पछि लाग्दैमा चाहिँ देशले निकास पाउने हो र?
धन्यवाद। यो चिज भनेको यस्तो रहेछ, राजा भनेको यो अनुशासनको प्रतीक, मर्यादाको प्रतीक र एउटा निष्ठाको प्रतीक रहेछ भन्ने कुरा अहिले महसुस भएको छ, आम नागरिकलाई महसुस हुन गएको छ। अब यदि तपाईँको राजाले राजदरबार त्याग्दै गर्दा श्रीपेच खोलेर चाहिँ नेपाल सरकारलाई बुझाएर दरबारबाट बाहिरिँदै गर्दा उहाँ हाँसी हाँसी जानुभएको हो नि, हाँसी हाँसी राजगद्दी त्याग्नु भएको हो नि। जनताको हितको लागि हुन्छ भने म सबै कुरा त्याग्न तयार छु भनेर उहाँले राजगद्दी त्याग्नु भएको थियो। तर अहिले त्यसपछि जुन यो व्यवस्थामा नेताहरूले गरेको गतिविधि, नेताहरूले गरेको काम कारबाही के देखियो त भने त्यतिखेर राजाले त्यस्तै बदमास राजा थिए भने, त्यस्तै बदमास राजा हुन्थे भने त उहाँले नेपाललाई छोडेर अन्त पनि गएर बस्न सक्नुहुन्थ्यो नि, देशमै बस्नुपर्छ भन्ने अवस्था त थिएन। यदि राजाको ठाउँमा अरू नेताहरू, राष्ट्रपतिहरू, अरू प्रधानमन्त्री, मन्त्रीहरूले चाहिँ त्यो मन्त्रीहरूले त्यो अवस्था भइदिएको भए त स्वदेशमा बस्न सक्ने बस्दैन थियो होला नि यिनीहरू। देश छोडेर नागरिकको वास्ता नगरेर व्यवस्था गरेर विदेशमा जान्थे होलान्, पलायन हुन्थे होलान्। तर राजाले के गर्नुभयो भने आफ्नो मर्यादामा रहेर, आफ्नो आचरणमा रहेर, आफ्नो अनुशासनमा रहेर यो देशको सबै नेपालीहरू, सबै चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृति मान्नेहरू नेपाली हुन् र म पनि नेपाली हो। नेपालीले कहिल्यै पनि दुःख पाउनु हुँदैन। नेपालीले दुःख पायो भनेदेखि मैले त्यत्तिकै सहेर बस्ने अवस्थामा छैन भन्ने किसिमको सोच उहाँले बनाएर नेपालीको सुख दुःखमा नेपालीसँग, नेपालीहरूकै माझमा नेपालमै रहेर साथसाथै उहाँले दुःख सुख सबै कुराहरू पाएका कठिनाइहरू, अन्यायहरू, अत्याचारहरू हेरेर बस्नुभयो, हेरेर बसिराख्नु भएको थियो। अब अहिले आएर अत्यन्त व्यथिति बढ्दै गइसकेपछि नेताहरूले नै भ्रष्टाचार गर्ने, नेताहरूले नै अन्याय गर्ने, नेताहरूले नै चाहिँ विभिन्न नेपालमा रहेका सरकारी श्री सम्पत्तिहरू चाहिँ व्यक्तिको नाउँमा लाने, नेपालमा चाहिँ ठुल्ठुला चाहिँ भ्रष्टाचार काण्डहरू नेपालमा गर्ने, ओम यति ओम्नी बालोटर काण्ड लगायतका ठुल्ठुला काण्डहरू नेपालमा नेताहरूले गर्न थालिसकेपछि नागरिकको पहुँचबाट त त्यो गरेको अवस्था होइन, सबै कुराहरू नेताले नै गरेका हुन्। अन्ततोगत्तो नेपालमा रोजगारीको अवस्था नभइसकेपछि नेपाली युवाहरूलाई, नेपाली नागरिकहरूलाई लाखौँ लाखमा भुटानी शरणार्थी बनाएर भुटानमा लगेर बेच्न पनि बाध्य गरियो। यो गरेको सरकारकै कारणबाट हो। सरकारमै रहेका नेता, मन्त्री र त्यो उच्च पदस्थ मान्छेहरूले गर्दाखेरि नेपाली नागरिकहरूलाई बिक्री गर्ने अवस्था बन्यो। बिक्री गर्ने अवस्था बनिसकेपछि अनि त्यो कुराहरूमा विभिन्न किसिमको भण्डाफोर अभियानहरू चले। भण्डाफोर अभियानहरू चलिसकेपछि अनि सत्ता जोगाउन उनीहरूलाई गाह्रो भयो। सत्ता जोगाउन गाह्रो भइसकेपछि अनि आफ्नै मातहतमा रहेका आफू जोगिनको लागि उनीहरूले चाहिँ अर्को दलसँग गठबन्धन गरेर आफ्नै जो हिजो भ्रष्टाचारमा मुछिएका मान्छेहरू, तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा मुछिएका मान्छेहरू, बालुवाटार काण्डमा मुछिएका मान्छेहरूले चोख्याउनको लागि सत्ता परिवर्तन गरेसम्म उहाँ सत्तामा बस्न, सत्तामा लोलुप्त भएर बसिराख्नु भएको अवस्था त हामीले देखिरहेका छौँ। यो भनेको जनताको लागि घोर अन्याय हो। अब चाहिँ राज संस्था आइसकेपछि, राज संस्था नेपालमा पुनर्स्थापना भइसकेपछि देशमा के हुन्छ भन्ने यहाँको प्रश्न महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नमा देशमा राज संस्था नेपालमा बहुदलीय प्रजातन्त्र संवैधानिक राज संस्था स्थापना हुन्छ। यो भइसकेपछि नेपालमा जनताद्वारा प्रत्यक्ष मतदान गरेर कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन्छ, जनताले मतदान गरेर प्रधानमन्त्री चुनिन्छ र राज संस्था अभिभावकीय राज संस्थाको रूपमा नेपालमा राज संस्था रहन्छ र राजा र जनता मिलेर नेपालको अधिकांश भूगोलहरूमा रहेका उद्योग, उत्पादन, खनिज, खानी लगायतका जलस्रोत, पर्यटनको विषयमा पर्याप्त मात्रामा छलफल गरेर जति पनि यो देशबाट विदेशमा पलायन भएका युवाहरूलाई स्वदेशमै फिर्ता गरेर नेपालमा रहेका युवाहरूलाई पनि रोजगारीको ग्यारेन्टी गर्ने खाकाहरू राष्ट्रिय प्रजातन्त्र पार्टी र आम नेपाली नागरिक बुद्धिजीवी युवाहरूले बनाइसक्नु भएको छ। त्यो बमोजिम हामीले नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियानमा हामी लागिरहेका छौँ। यो विगतमा कुनै अमुक दलका, कुनै अमुक पार्टीका प्रधानमन्त्रीहरूले भनेको जस्तो समृद्ध नेपाल सुखी नेपाली होइन। यो राज संस्थामा एकदम सुशासित, सुसंस्कृत र सभ्य नेपाली समाजको विकास गरेर नेपाल र नेपालमा रहेका सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई न्याय पाएको र न्याय पाएको महसुस हुने गरेर राज संस्थामा हामीले त्यो किसिमको व्यवस्था गर्न लागि परेका छौँ।
सरकारले जुन अहिले राजाको गतिविधि अनुसार अगाडि बढ्ने हो भने सरकारले कुनै पनि प्रतिक्रिया गर्न सक्छ। सरकारले राजालाई कारवाही गर्न सक्ने सम्मको अभिव्यक्तिहरू साझा मञ्चबाट सुनिन थालेको छ। यस किसिमका अभिव्यक्तिले तपाईँहरूको एजेन्डा र तपाईँहरूले बोक्नुभएको आस्थालाई अगाडि बढ्न दिन्छ, यसले रोक्न सक्छ वा अगाडि बढ्छ यो?
यसमा यस्तो छ, अब यो के छ भने अहिले जुन दिन राजाले महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले सम्बोधन गर्नुभएको छ, त्यो सम्बोधनले नेपालमा रहेका राजनीतिक दलहरू, नेपालमा रहेका चाहिँ नेपाली राजनीतिक दलका नेताहरू र यो शासन सत्तामा भ्रष्टाचार गरेर बसेका नेताहरूको जग खलबलिएको छ। अहिलेको सत्ताको जग खलबलिएको छ, दलहरूको मुटु खलबलिएको छ, मुटु हल्लिएको छ। अब हामी सुरक्षित हुने हो कि होइन, कसरी सुरक्षित हुने, सुरक्षित हुने बाटो अपनाउनु पर्छ कि भन्ने यिनीहरूको छलफल भेटघाट बैठकहरू चलिरहेको छ। विभिन्न समयमा विभिन्न चरणमा एउटा दलले अर्कोलाई गाली गर्ने, अर्को दलले अर्कोलाई गाली गर्ने गरेर बसेका दलहरू एक ठाउँमा आएर सल्लाह र सहमति गर्ने बाटोसम्म पुगिसकेका छन्। यो भनेको उहाँहरूको भित्र डर उत्पन्न भएर हो। अब साँच्चै राज संस्था आयो भने हाम्रो अवस्था के होला, हामी सुरक्षित कसरी हुने होला भन्ने एकदम हलचल उहाँभित्र उनीहरूभित्रै चलिरहेको छ। त्यो उहाँहरूलाई डर पैदा भइरहेको छ। अब त्यो डरको भरमा, डरको त्यो आफूलाई मनभित्र डर भइसकेपछि त्यो डर छचल्किएको हो, यो बाहिर पोखिएको हो। यो त्यो पोखिँदै गर्दाखेरि राजालाई तथानाम उहाँहरूले भन्न लाग्नु भएको छ, गाली गर्नु भएको छ, कहिले के भन्नुभएको छ, कहिले जेल हाल्ने भन्नुहुन्छ, कहिले चाहिँ कारवाही गर्ने भन्नुहुन्छ, कहिले देश निकाला गर्ने भन्नुहुन्छ। तर जहाँ जसले जे भने पनि नेपाली जनताको बलमा, नेपाली जनताको शक्तिमा राजा यी यो जो भ्रष्टाचारी नेताहरू छन्, जसले जेल हाल्छु भनेका छन्, जसले देश निकाला गर्छु भनेका छन्, उहाँहरूको छातीमा टेकेर उहाँहरूको अगाडि निडर भएर जनताले राजालाई राज संस्था पुनर्स्थापना गरेर छोड्नेछन् र त्यसपछि अनि यी नेताहरूले होइन हामीले गल्ती गरेछौँ, राजालाई समेत राखेर राजासँग पनि सहकार्य गरेर हामी अगाडि बढ्नुपर्ने रहेछ, हिजोको दिनमा गल्ती गरेछौँ भन्ने महसुस उहाँहरूले हुनेछ। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले त अझै के भनिरहेछ भने राजा, जनता र अहिले रहेका दलहरू समेत मिलेर नवीन समझदारी गरेर राज संस्था पुनर्स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षता खारेज गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी पद्धतिको प्रणाली बसाउने भनेर भनिरहेको छ। यसमा नवीन समझदारी गर्न तपाईँहरू सबै दलहरू आउनुहोस् भनेर हाम्रो पार्टीको आदरणीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले त उद्घोष गरिसक्नु भएको छ। तर उनीहरूले चाहिँ अहिले आफ्नो दम्बको भरमा अडानको साथ बस्नु भएको छ। अब दम्ब भनौँ उहाँहरूको, अथवा डर हो कि, अथवा मुटु खलबलिएको हो कि, मुटु हल्लिएको हो कि, उहाँहरू बरबराएर हिँड्नुभएको अवस्था देखिया छ। उहाँहरू बरबराएर अब हुनेवाला केही पनि छैन। राज संस्था ल्याउनलाई यो देशमा कुनै पनि शक्तिले रोक्न सक्ने अवस्था छैन। कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि शक्तिले राज संस्था रोक्ने अवस्था छैन। राज संस्था नेपालमा पुनर्स्थापना भएरै छोड्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अरू पार्टीका साथीहरू, अरू पार्टीका नेताहरूलाई आह्वान, एउटै पङ्क्तिमा आउन आह्वान गरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा जति टुक्रिएर छरिएको छ नि, यी जति पनि राजा र हिन्दू धर्मका वकालत गर्ने पार्टीहरू अलि टुक्रिएर छरिएको अवस्थामा छन्, यी सबै एक हुन सक्छन्? अब एक ठाउँमा आउने अवस्था के छ?
धन्यवाद, महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दा बोकेर बसेको छ, राज संस्था पुनर्स्थापना, नेपालमा हिन्दू अधिराज्य नेपालको स्थापना, सङ्घीयता खारेजी, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सिस्टमको लागि अहिलेसम्म राजनीतिक दलहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यो मुद्दा बोकेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो कि सरकारको पनि प्रतिपक्षमा छ, दलहरूको पनि प्रतिपक्षमा छ र अहिलेको शासन सत्ता जसले चलाउनु भएको छ र विधि विचार र व्यवहारमा पनि प्रतिपक्षमा छ। यो त सबै नेपाली नागरिकले बुझेकै कुरा हो। त्यो भएको हुनाले जुन यहाँले प्रश्न गर्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू विभिन्न चाहिँ ठाउँमा छरिएर बस्नु भएको छ, अलिकति एक ठाउँमा देखिएको छैन भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दा बोकेर अगाडि आएको थियो विगतदेखि अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक नेता कार्यकर्ताको मनमा हिन्दू धर्म वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्थापना गर्ने, सङ्घीयता खारेज गर्ने, राज संस्था पुनर्स्थापना गर्ने मूल मुद्दा बोकेर हिँड्नु भएको छ। यो मूल मुद्दामा अडिग हुनुहुन्छ, अडानमा बस्नु भएको छ। अहिले केही साथीहरूले यहाँले भने जस्तै गरेर केही साथीहरूले, कुनै साथीहरू अभियानको हिसाबले राज संस्थाको मुद्दा बोक्नु भएको छ, केही साथीहरूले कुनै राजनीतिक दलकै हिसाबले यो राज संस्थाको मुद्दा बोक्नु भएको छ। तर हामी राज संस्था पुनर्स्थापना गर्ने दौरानमा राज संस्था पुनर्स्थापना गर्ने उद्देश्यमा एकै ठाउँमा छौँ। एकै ठाउँ आएर राज संस्था पुनर्स्थापना गरेर नेपाल र नेपालीको राष्ट्र र राष्ट्रियताको हितका लागि हामी अगाडि बढ्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि राजा, धर्म, संस्कार र संस्कृति सबै तपाईँ हाम्रो साझा पहिचान हो, साझा हुनुपर्छ। राजा सबै नेपालीको साझा हुनुपर्छ र यहाँ भन्ने गरेको सुनिन्छ राजा चुनाव लडेर आउनुपर्छ भन्ने गरेको पनि हामीले सुनेका छौँ। राजा सबैको साझा हो। राजाले अहिलेसम्म संसारमा कहीँ कतै पनि चुनाव लडेर राजा भएको इतिहास कहीँ पनि छैन र राजाले चुनाव लड्ने इतिहास पनि छैन र लड्नुपर्ने अवस्था पनि छैन। चुनाव लड्नको लागि हामी नेपाली जनताबाट चुनाव लडेर निर्वाचित भएर देश विकासको मुहार फेर्नेछौँ। र अर्को कुरा, राज संस्था पुनर्स्थापना भइसकेपछि पहिलो कुरो चाहिँ नेपाली नागरिकले न्यायको महसुस गर्नेछन्। राज संस्था पुनर्स्थापना भइसकेपछि नेपाली नागरिकले राष्ट्रिय अनुशासनको प्रत्याभूति गर्नेछन् र यो अहिले राष्ट्रले नचिनेको सङ्घीयता, सङ्घीयताले नचिनेको यो धर्म, सङ्घीयताले यहाँ नदेखेको संस्कार र जुन हामीले मानिआएको संस्कार, नेपालले मानिआएको, नेपालीले मानिआएको संस्कार र संस्कृति, यहाँको चाहिँ यो माटो, यहाँको हावा, यहाँको पानी, यहाँको जल, यहाँको जमिन, यी सबैले नचिनेको सङ्घीयता नेपालमा चाहिँ अहिले आवश्यकता देखिएन, नागरिकले आवश्यकता देखेनन्। यो चाहिँ नेपाली नागरिकले आवश्यकता महसुस नगरेको सङ्घीयता नेपालमा भएको, नेपालमा अहिले तपाईँ हामीले भोगिरहेको हुँदा सम्पूर्ण नेपालीहरूले चाहिँ यो हामीभित्र सङ्घीयता आइसकेपछि, गणतन्त्र आइसकेपछि अन्याय भयो भन्ने किसिमको महसुस गरेका छन्। यो अन्यायलाई न्यायमा रूपान्तरण गर्नको लागि पनि राज संस्था अहिलेको अवस्थामा अपरिहार्य छ, आवश्यकता छ भन्ने उद्देश्यका साथ नेपाली नागरिकलाई पनि महसुस भएको हुँदा यही समयमा महाराज धीराज ज्ञानेन्द्र सरकारलाई पनि महसुस भएर अहिले अब छिटोभन्दा छिटो राज संस्था नेपालमा पुनर्स्थापना भएर नेपाल र नेपालीको भाग्य र भविष्य यहीँभित्र छ भनेर सबै नेपालीहरू साथ दिन तयार भइरहनु भएको छ।
अन्तमा केही सरसर लागेका कुराहरू?
अब अहिलेको अवस्थामा राजाले जसरी जनतासँग हात मिलाएर जनताको भिडम भिडमा जनताले नै सुरक्षा गरेर राजालाई मन्दिर मन्दिरमा आफ्नो चाहिँ आस्थाका लागि दर्शन गर्नको लागि राजा गइरहनु भएको छ र जनताले बोलाएर दर्शन गर्ने स्थानसम्म राजाले नै स्वागत गरेर लगिराख्नु भएको छ र राजाले दर्शन गरेर आइराख्नु भएको छ। अब नेताहरू तपाईँको 40-50 जनाको सेक्युरिटी अगाडि पछाडि लगाएर काहीँ कसैले मार्छ कि, काहीँ कसैले केही गरिहाल्छ कि, काहीँ कसैले ढुङ्गा हान्छ कि, काहीँ कसैले केही भनिहाल्छ कि भनेर सुरक्षाका घेराभित्र बस्नु भएको छ। यदि डर त दलहरूले, अहिलेको सरकारले यसरी चाहिँ राजालाई खबरदारी गर्दै गर्दा राजालाई डर हुनुपर्ने थियो। राजालाई चाहिँ जनताले सुरक्षा दिइरहेका छन्। अब सरकारमा रहेका नेताहरू चाहिँ असुरक्षित महसुस गरेर नेपालको सुरक्षाकर्मीहरूलाई दुरुपयोग गरेर सुरक्षा घेराभित्र बसेर हिँड्नु भएको छ। यदि साँच्चै जनताको नेता हो भने त उहाँहरू जनताको हात समातेर भिडभाडमा, मठ मन्दिरमा भएका चाहिँ जनताको चाहिँ समस्याहरू समाधान गर्दै गाउँ टोलमा, सहरमा गएर चाहिँ जनताको समस्या के छ भनेर बुझ्नुपर्ने थियो होला नि। त्यो त गर्न सक्नु भएको छैन। अहिले हामीले देखिरहेका छौँ राजालाई राति भनेका छैनन्, दिउँसो भनेका छैनन्, बेलुका बिहान भनेका छैनन्, बेलुका भनेका छैनन्। राजाले जुनसुकै ठाउँमा आउँदा पनि, जुनसुकै ठाउँमा जाँदा पनि ठुलो भिडमभिडका साथ हातमा पुष्पगुच्छ लिएर स्वागत गरिरहेको अवस्था त हामीले देखिरहेका छौँ नि। यो भनेको जनताको आडमा, जनताको बलमा, जनताको शक्तिमा राजा हिँडिराख्नु भएको छ र सुरक्षाको आडमा, सुरक्षाको बलमा काहीँ कतै ढुङ्गा हानिहाल्छन् कि, काहीँ कतै जनताले हामीलाई मारिहाल्छन् कि भन्ने डरका साथ अहिलेको नेताहरू बस्नु भएको छ, सरकारमा रहेका चाहिँ शासन सत्तामा रहेका व्यक्तिहरू बस्नु भएको छ र त्यो भ्रष्टाचार गरेको रकम, भ्रष्टाचार गरेको सम्पत्ति काहीँ खोसिन्छ कि, काहीँ नोक्सान हुन्छ कि भन्ने उद्देश्यका साथ त्यो जोगाउनको लागि मात्रै नेताहरू हिँडेको अवस्था देखिएको हुनाले उहाँहरूले पनि अबका दिनमा सचेत भएर सचिएर यो व्यवस्था, यो चाहिँ संवैधानिक राज संस्थालाई, बहुदलीय प्रजातन्त्रलाई अँगालेर आउनुभयो भनेदेखि उहाँहरू पनि सुरक्षित हुनुहुन्छ र नेपालमा भएका सम्पूर्ण आम नेपाली नागरिकहरू पनि सुरक्षित हुन्छन् र न्यायको महसुस गर्न सक्ने अवस्थाहरू बन्छ भन्ने हामीले सोचेका छौँ। यसका लागि सबै नेपालीहरूले, सबै दलका नेता, नेतृत्व, कार्यकर्ता, सम्पूर्ण चाहिँ देशभक्त राष्ट्रवादीहरूले राज संस्था पुनर्स्थापना गर्नको लागि, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नको लागि, प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारी प्रणालीको लागि चाहिँ यो व्यवस्था परिवर्तन गरेर अवस्था परिवर्तन गर्नको लागि हामी लाग्नुपर्नेछ भन्ने भनाइ यहाँसँग राख्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद मनोजजी।